आजको भिडियोमा हामीले चलचित्र लाली बजारको चलचित्र विकास बोर्डले 9 दिनको तथ्याङ्क र निर्माण पक्षको 11 दिनसम्मको तथ्याङ्क अनुसार कति करोड व्यापार सार्वजनिक गरेको छ। त्यस्तै अर्को चलचित्र रोल नम्बर 1 ले लक्षित दर्शकलाई आकर्षित गर्न भिडियो प्रतियोगिता घोषणा गरेको छ, जसमा कतिजनालाई कति कति पुरस्कार तोकेका छन् भनेर जानकारी दिन गइरहेका छौँ। भिडियोलाई अन्तिम समय हेर्न नभुल्नुहोला। साथै हाम्रो भिडियोमा पहिलोचोटि आउनु भएको छ भने कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्टमा राख्न नभुल्नुहोला है त। फिल्म बहिष्कारमा परेपछि व्यापार चौपट हुन्छ भन्ने मान्यतालाई फिल्म लाली बजारले गलत साबित गरेको छ। प्रदर्शन पूर्व खरानी ग्याङको फिल्म भन्दै यस विरुद्ध सामाजिक सञ्जालमा बहिष्कारको अभियान नै चलेको थियो। अदालतमा मुद्दा पर्दा पटक पटक प्रदर्शन समेत रोकियो, तर यसका बावजुद पनि फिल्मले बक्स अफिसमा आक्रामक कमाई गरेको छ। सोमबार चलचित्र विकास बोर्डले सार्वजनिक गरेको विवरण अनुसार गत शनिबार जेठ 2 गते अर्थात् 9 दिनसम्म फिल्मले 3,42,61,779 रुपियाँ ग्रस कमाई गरेको थियो भने अब फिल्मको 11 दिनसम्मको बक्स अफिस तथ्याङ्क सार्वजनिक भएको छ। निर्माताले मंगलबार एक पोस्टर मार्फत फिल्मले सोमबारसम्म 4 करोड 29 लाख रुपियाँ ग्रस कमाई गरेको जानकारी दिएका छन्। फिल्मले 4 करोडको आँकडा पार गरेपछि अभिनेत्री स्वस्तिमा खड्काले दर्शकलाई धन्यवाद दिएका छन्। उनले फेसबुकमा लेखेकी छिन्, पहिलो हप्ता हामीले दर्शकहरूबाट अथाह माया पायौं। फलस्वरूप फिल्मले विभिन्न आरोह अवरोहका बावजुद पनि प्रदर्शनको 11 दिनमै 4 करोड 29 लाख ग्रस कलेक्सन गर्न सफल भएको छ। यसको श्रेय तपाईहरू सम्पूर्ण दर्शकमा जान्छ। फिल्म प्रदर्शन भएदेखि नै स्वस्तिमा दर्शकसँग भेट गर्न काठमाडौँ र मसपलका विभिन्न हलमा पुगिरहेका छिन्। मंगलबार अर्थात् हिजो उनी पूर्व पुगेकी थिइन्। दिउँसो बिर्तामोड र दमकका विभिन्न हलमा पुगेर दर्शकहरूलाई धन्यवाद दिएकी उनी साँझ इलाम स्थित फ्रेन्ड सिनेमा जाने कार्यक्रम रहेको जनाएको छ। यसअघि उनी पोखरादेखि सुर्खेतसम्म पुगिसकेकी छिन्। यम थापाको निर्देशनमा बनेको यस फिल्ममा स्वस्तिमा सहित रविन्द्र सिंह बानिया, समैरा थापा, विशाल देवकोटा, प्रशंसा सुवेदी, मुकुन्द कुमार श्रेष्ठ, अभय बराल, आशा पौडेल, गोविन्द सुनुवार, रमेश बादी, तारा शर्मा लगायतका कलाकारहरूको अभिनय रहेको छ। जात्राका निर्देशक प्रदीप भट्टराई कार्यकारी निर्माता रहेको यो फिल्मले वादी समुदायका आमा छोरीको कथा पेश गरेको छ। यता गणतन्त्र दिवसको अवसर पारेर जेठ 15 गतेदेखि प्रदर्शनमा आउन लागेको फिल्म रोल नम्बर 1 ले आफ्नो लक्षित दर्शकलाई आकर्षित गर्न भिडियो प्रतियोगिता घोषणा गरेको छ। निर्माताले लौ सुन म भन्छु मेरो स्कुले कहानी शीर्षकमा भिडियो प्रतियोगिता आयोजना गर्दै आफ्नो स्कुले जीवनबारे उत्कृष्ट भिडियो बनाउनेलाई नगद पुरस्कार प्रदान गर्ने घोषणा गरेका हुन्। यो प्रतियोगितामा सहभागी हुन इच्छुकले फिल्मसँग जोडिएर स्कुले जीवनका अविस्मरणीय कथा भिडियो मार्फत सुनाउनु पर्नेछ। भिडियोमा आफ्नो परिचय दिँदै विद्यालयको नाम र ठेगाना पनि उल्लेख गर्नुपर्नेछ। शिक्षकको प्रेरणा, साथीभाइको साथ, पढाइको महत्व, गरिब वा चुनौती, स्कुलको रमाइलो सम्झना लगायतका विषयमा भिडियो समेट्नुपर्ने जनाइएको छ। प्रतियोगिताका सहभागीले भिडियो तयार पारेपछि आफ्नो सामाजिक सञ्जालमा अपलोड गर्नुपर्ने निर्माण पक्षले जनाएको छ। प्रतियोगितामा प्रथम हुनेले 30,000 रुपियाँ, द्वितीय हुनेले 25,000 रुपियाँ र तृतीय हुनेले 10,000 रुपियाँ पुरस्कार प्राप्त गर्नेछन्। साथै 20 जनालाई सान्त्वना पुरस्कार स्वरूप फिल्मको एक एकवटा टिकट पाउनेछन्। विजेता घोषणा जेठ 25 गते गरिनेछ। कीर्तिमानी फिल्म पूर्णबहादुरको सारङ्गीको निर्माता विनोद पौडेलले निर्माण गरेको यस फिल्ममा मुकुन्द भुसाल, सुसाक मैनाली, रेणु योगी, सिर्जना अधिकारी लगायतका कलाकारहरूको अभिनय रहेको छ। फिल्मलाई जोन योन्जनले निर्देशन गरेका हुन्। उनले यसअघि आँखा चलचित्र निर्देशन गरेका थिए। आदरणीय मित्र, यो छोटो जानकारी कस्तो लाग्यो कमेन्ट गर्नुहोला। साथै यस्तै चलचित्र सम्बन्धी विभिन्न जानकारी र daily box office collection report हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला है त।